साथीहरू गुड मर्निङ, दर्शन नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म हुँ सुजु मल्ल। अनि हजुरहरूलाई स्वागत छ सुजु मल्ल युट्युब च्यानलमा। अनि सदाको जस्तै गरेर नयाँ न्यू ब्लग लिएर हजुरको सामु उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाका साथ हजुरको सामु म यो भिडियो स्टार्ट गरिरहेको छु। हेर्दै जानुहोला अनि माया गरिदिनु होला। हस्, अनि म आज के के गर्छु भनेर हजुरलाई देखाउने छु। ए यस्तो घाम लागिसक्यो आज बिहान बिहानै। घाम हेर्न घाम। ए मेरो छोराले यहाँ जुत्ता सुत्ता धुँदैछ। जुत्ता धुने मान्छे यता यसो हेरेर हाई भनिदिनुहोस् त।
हाई।
निन्द्रा लाएर हाई हो कि मेरो भ्लगमा हाई हो? यता यता हेरिबक्स्यो त मेरो राजा, यता हेरिबक्स्यो न।
केमा राखेर धुने यसलाई?
अनि काम त यो कुखुरा हेर्ने नै हुन्छ। हेर्नु साथीहरू, कुखुरा चरिरहेको छ यहाँ। कति छ कुखुरा गर्नु है। दसैँमा खाने भएदेखि यो रातो भएर पठाइदिन्छु साथीहरू, सम्पर्क गर्नुहोला 9800मा। हेर्नु। हेलो साथीहरू, दसैँ पनि लगाइसक्यो। अब घर सफा गर्नुपर्ने। घरको कसले सफा गर्नुभयो? मैले त केही पनि गरेको छैन अझैसम्म। हेर्नु साथीहरू, अब आज चाहिँ अलिक घाम लाग्यो भने पर्दा सर्दा धोएर सुकाउनु पऱ्यो। पर्दा नधोएको पनि एक वर्ष हुन लाग्यो होला। के भन्ने यस्तो छ, एक वर्ष त भएको छैन, वैशाखमा धोएको अनि धोएको छैन। अब धुने हो, पर्दा सर्दा धुनु पऱ्यो, सोफाको खोलहरू धुनु पऱ्यो, अनि घर सलक्क सफा गर्नु पऱ्यो। सफा भित्र त्यो राखेको भाँडाहरू धुन पऱ्यो। अब त्यो धोइदिने कसले होला? धुने त आखिर मै हो, कहिले धुने होला भनेको। धुनु त आजै भनेको, आज धुन सक्यौँ भने धुने, आज धुने सक्यौँ भने धुने हो, आज जसरी पनि धुनुपर्ने छ। हेलो साथीहरू, अस्ति लिएर आएको बिउ बिरुवा यो त सबै यस्तो पनि कुहे पनि कुहेर गइसकेको छ, राख कुहेर गइसकेको छ। हेर्नु, म भिडियो बनाउन आएको, ए के अरे म उस रोप्न आएको मान्छे हो, रोप्न आएको मान्छे, भिडियो बनाएर बस्ने।
कपडा
जता गयो उतै रमाइलो। म बसेको ठाउँ के अरे के भन्छ अरे, बत्ती बाल्न पर्दैन त्यो ठाउँमा भनेछ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नु पर्दैन त्यो ठाउँमा भनेछ, त्यो गाउँमा भने जस्तै हो कि म थाहा छ नि। जता गयो उतै रमाइलो गरिदिन्छु म, थाहा छ। अरू जस्तो बिर्खा मण्डल परे हो परे बस्दैन म कहिले नि, थाहा नि। जता गयो उतै रमाइलो, हाँस्ने हो, रमाउने हो, खाने हो, हिँड्ने हो। कसको यहाँ के खाइदिएछ र होइन, बिन्दासले बारीमा गयो बारीमै रमाइलो, घर गयो घरै रमाइलो। के छ र जिन्दगीमा, हाँसेरै जिउने हो, हाँसेरै रमाउने हो, हिँड्ने हो होइन। रिस गर्ने रिस गरेर जान्छन्, डाहा गर्ने डाहा गरेर बस्छन्, मर्छन् ठक्लक्कै भा मर्छन्,
भ्यायो।
ठक्लक्कै मर्छन् मान्छे बनाएको। डाहा गर्ने चाहिँ ठक्लक्कै मर्छन्, मरेर ढल्छन्। त्यो मान्छेहरू डाहा गर्ने मान्छेहरू कुन दिन प्रेसर हाई भएर यो कुन दिन हस्पिटल लानुपर्छ। अनि सधैँभरि बाँचुन्जेल तिनीहरूले माइलर्ड एल खानुपर्छ। प्रेसर हाई हुन्छ। अनि त्यसपछि आधा गिदी सिधी यता बग्छ, अनि त्यसपछि गर्छन् बस्छन् डाँडेहरू। हेलो साथीहरू, मलाई पनि अब दसैँलाई यस्तो हो, अब यी पर्दा सर्दा झिकेर धुनु पर्यो पर्दाहरू अनि तन्नाहरू सबै धोएर धोएर अब दसैँलाई सफा गर्नु पर्यो घरहरू। हाम्रो सोल्टीहरूले धमाधम काम गरिरहेका छन् यहाँ। हाम्रो मैयाले यहाँ होमवर्क गर्दैछ, भातको सिटी लाउँदैछ। त्यहाँ उसको के भन्छ अरे, कुमालकुटीको के भन्छ अरे,
म त बराल्दिनँ त्यो।
धमाधम यहाँ काम गर्ने स्टाफहरू राखेको छु मैले यहाँ घरमा, पालेको छु। हेलो साथीहरू, यस्तो धेरै छ कपडा धुनलाई, अझै उयो उसमा पनि छ, ढाक्करमा पनि छ। अब यो कपडा मैले धुँदिनँ, हेर्नुहोस् होला, यहाँ छ।
मेरो सौताले धुन्छ। यहाँ बसेर भन्नु बाबु, मेरो यहाँ सौता छ के भने यही सौताले धोइदिन्छ। पर्दा धुनु पर्यो, दसैँ लाग्यो आज दिनभरि घर सफा गर्ने कार्यक्रम हुन्छ। आज सफा गर्ने, अनि त्यसपछि अनि अङ्कल र आन्टीले के उस गर्नुभएको के एकचोटि कुट्नु भएको के धान ए उस के पिठो कुटेको होइन। अनि त्यो बेला के मैले चाहिँ लाउने ढङ्ग त्यस्तै थियो। अब केटकेटी नै थियौँ, कुट्दाखेरि यो औँला कुटेर हेर्नु सर्प टाउको जस्तो यति त कपलक्कै पारेको तोर्लुङ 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 झुन्ने थियो कि यो मेरो औँला, त्यतिसम्म भएको थिएँ म गाउँघरमा हुँदाखेरि। अनि त्यसरी गरिन्थ्यो, त्यसरी दसैँ आउँदा कति रमाइलो लाग्थ्यो। के गर्ने जान्थ्यौँ हामी कपडा सपडा धुनु पऱ्यो भने यहाँबाट लगभग 2 किलोमिटर, 200 किलोमिटर जति, 200 कति भन्छ हौ जाने, 100 किलोमिटर होइन यहाँ डन्डा जति जान, लगभग 200 किलोमिटर जति हामी हिँडेर त्यो पँधेर जानु पर्थ्यो क्या, पँधेर जान्थ्यौँ। अनि गएर कपडा सपडा धुन्थ्यौँ, नुहाउँथ्यौँ, कति खुसी लाग्थ्यो नि दसैँ लागेपछि, दसैँ आउनु लागेपछि नि। जे भए पनि दसैँ भनेको जे भए पनि बच्चापनमै रमाइलो हो कि दसैँ भन्ने कुरो। तर हाम्रो बाबुहरूलाई कस्तो लाग्छ होइन, तर हाम्रो बाबुहरूले गाउँघरको रीतिरिवाजहरू अलिक थाहा छैन क्या। अब गाउँघरमा जस्तो ए बाटो फाड्ने अनि घर लिप्ने भन्ने त थाहा छैन, त्यही माथि छोरा मान्छे हो, छोरा मान्छे झन् खासै थाहा हुँदैन होइन। हजुरहरूले कसरी मनाउनुहुन्थ्यो पहिला पहिला गाउँघरमा? हामी त्यस्तो हुन्थ्यो कि गाउँघरमा बस्दाखेरि त माटो बोक्नु जानु पर्थ्यो, कहाँ कहाँ माटो बोकेर लिएर आएर धुन्थ्यौँ। यति त अट्दैन क्या है,
पहिला त धोइसन् अनि बल्ल
ओके अट्दैन होला, के गर्ने हो नि,
भयो भयो। यिनीहरू पछि एकैचोटि धौँ कि यिनीहरू।
ओके ल यति नै धौँ अहिलेलाई। हेर्नु साथीहरू, यो चाहिँ यस्तो यहाँ यस्तो यो सबै कलर लगाएँ, यहाँ किन कलर लगाएन भन्ने जस्तो लाग्यो होला हजुरहरूलाई। अनि यो सौताले पनि जग्गा चाहिन्छ कि ठाउँ चाहिन्छ, ओगट्छ, सम्पत्ति खोज्छ, हक दाबी गर्छ कि सौता। पहिला यहाँ बेसन थियो कि साथीहरू, बेसन चाहिँ यहाँ यो सौतालाई ठाउँ चाहिएर यहाँ सौताले पनि ठाउँ ओगट्छ, जग्गा चाहिन्छ कि जमिन चाहिन्छ, हक दाबी गर्छ मसँग आएर। अनि त्यसपछि यसलाई यहाँ राखिदिएँ, अनि राखेपछि मेरो यो बेसन चाहिँ यहाँभित्र राखेँ। अनि त्यही भएर यो कति नराम्रो देखेको छ। अब हेरौँ यसमा कति कलर पायो भने कलर ल्याएर लगाइदिनु पर्ला। अनि अब मैले धुनु पर्दैन, यसरी धुन्छु। यसलाई चाहिँ सौतालाई चाहिँ अरूले चाहिँ लुच्ने पिट्ने कराउने गर्छ नि, तर म गर्दिनँ, किनभने मैले यसलाई ढोगै गर्छु, किनभने यसले मलाई धेरै हेल्प गरिरहेको छ। म माया नै गर्छु तँलाई, त खुसी भएर बस। अब हेर, अब जे भए पनि तैँले मलाई माया गरेछस्, म मेरो काममा हेल्प गरेछस्, त्यसमै सन्तुष्टि छु। हेर राम्रोसँग काम गर बरु, त्यही हो। हेर्नु साथीहरू, यहाँ यति धेरै कपडा धुनु छ, फेरि अझ अर्को लड धुने हो। अनि यो सर्लक्क पुसेर हामी दुईवटा छोरा म भएर सर्लक्क काम गर्ने हो। यहाँ मेरो यहाँ यस्तो फुल छ, के भन्छ यो फुलको नाम त थाहा छैन, तर पनि यहाँ फुल राखेको छु, राम्रो देखेको छ। अनि यहाँ यस्तो छ मेरो, यहाँ साबुनहरू राखेको थियो, साबुनहरू हिजो लिएर आएको थिएँ नि, साबुनहरू पनि लिएर आएको थिएँ, राख्ने भ्याएको पनि छैन यहाँ साबुनहरू। यहाँ म फेरि यस्तो खाले स्याम्पू लाउँछु, फेरि भ्याइसकेको स्याम्पू पनि छैन धेरै। यस्तो खाले स्याम्पू हो कि म नुहाउनु चाहिँ, म डिब्बा सिब्बा ल्याउँदिनँ, ल्याउँदा ल्याउँछु नल्याउनु त होइन, तैपनि यसैले मैले फाइदा भयो जस्तो लाग्थ्यो कि, सहिलो पनि हो नि, बच्चाहरूले धेरै खेर फाल्दिने कि, अनि त्यही भएर मैले यस्तो यस्तो नुहाउँछु। ल यही हो मेरो यो उस छ भयो, नदेखाम भयो भन्दा पनि नमिल्ने। फिनेलहरू सबै यस्तो यस्तो ह्यान्डवासहरू, स्याम्पू, हार्पिक, फिनेल, अनि साबुन फेरि यस्तो खाले साबुन नुहाउँछु म, लाइफबोय। अब यो भाँडाहरू निकाल्नु पर्यो, सट्ट पारेर यो भाँडाहरू पनि सफा गर्ने हो। हजुरहरूलाई हामीले भाँडा सफा गरेर सबै गरेर देखाउनेछौँ, हेर्दै जानुहोला। हेर्नु साथी, यत्रो त भाँडा धुनु छ, अझै कति छ भित्र पनि उत्तिकै छ, योभन्दा पनि धेरै भित्र छ अझै भाँडा धुने कालीलाई। ओहो
हाँसिदिनु भएको छ।
जे पाए त्यही।
अब हामी फेरि यो सबै र्याकहरूमा माकुराको जालो लाग्छ, सर्लक्क पुसेर यो सबै सामानहरू निकालेर पुस्नेछौँ। माकुराको जालो र झराल्नेछौँ, सबै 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 पुस्ने सफा गर्ने हो। हेर्दै जानु होला। मैले हजुर मेरो घरको फाइनली लुक्स मैले हजुरलाई भोलि होम टुर गरेर देखाउने छु। आज होइन कि भोलि देखाउने छु, भोलि, किनभने भोलि घर सर्लक्क सफा गरेर गुखा भोलि मैले हजुरहरूलाई सबै देखाउने छु।
काली किने ल्याउँछ जाँडो भरे।
किनभने मैले यो सर्लक्क सफा गरेर भ्याएपछि मेरो घरको लुक्स कस्तो आउँछ, मैले हजुरलाई मेरो गेटदेखि भित्रको लुक्स सब हजुरलाई फाइनली देखाउने छु। हेर्दै जानु होला। मेरो घरको लुक्स हेर्नु मन छ भने हजुरहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ, अनि फेरि अर्को भिडियो पनि हेर्नुपर्ने हुन्छ, अनि लाइक पनि गर्नुपर्ने हुन्छ, सेयर पनि गर्नुपर्ने हुन्छ, सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ।
हजुरलाई भोलि देखाउँछु मैले। मट्टी पऱ्यो।
थाहा छ नि मैले के के गर्छु भनेर हजुरले मेरो भिडियो हेर्नको लागि मेन त ठ्याक्क सब्सक्राइब हानिहाल्नु। सब्सक्राइब हजुरहरूको मोबाइलको दाहिने बायाँपट्टि हुन्छ, ट्याक्क ट्याक्क सब्सक्राइब अठाउनुहोस् र बेल आइकन पनि अठाउनु होला भन्दै कुखुराको भाले बासिसक्यो।
कति राम्रो छ। त्यो मलाई दिएन।
हामी आज बिहानदेखि काम गर्न सुरु गरेको के, दिनमा गर्मी हुन्छ अनि काम गर्नेछौँ। अब मलाई काम गर्नु सघाउने मान्छेहरू, सघाउने मान्छे।
यो सोफामा
अब हाम्रो घरको सरसफाइ कार्यक्रम सुरु भयो। खानासाना खायौँ। अनि हजुरहरूलाई कस्तो लाग्छ यो चाहिँ यो मैले यो त धुने हो कि सबै यो किन नउठाएको भने यहाँको यहीँ फोहोर यहीँ झरोस् के भनेर नउठाएको साथीहरू। यो चाहिँ अब आजबाट हाम्रो घर सफा गर्ने सुरुवात भयो। जानु होला। बिस्तारै त्यो किन ठाडै ठाडै गरेको?
दिएछ दादा। कता हो?
यहीँ सोफा।
कोपाल भन्छ त्यही भएर।
माकुराको जालो झराइदिने
कपाल के त्यस्तो त्यही भएर।
कति फोहोर छ
बाहिर लगेर फालिदियो।
हाम्रो दसैँ। यस्तो बनाउनु पऱ्यो, टलक्क टल्काउनु पऱ्यो। अरू बेला जहाँ त्यस्तै हुन्छ, दसैँको बेला हामी टल्काउनु त पऱ्यो। अब अर्को दसैँमा त्यस्तै हो, हामी यस्तै त हो नि, यस्तो गर्नु पऱ्यो। अब यसलाई साह्रो फाइनली अलिअलि कोठाहरू सफा गरेँ, पर्दा सर्दा धोएर राखिसकेँ, छिटै सुकिहाल्यो। सोफाको कभरहरू धोएर पनि म ठ्याक्क मिलाएर भाँडासाँडा पनि धोएर ट्याक्क बनाइसकेँ। मैले यो सबै कामहरू अरू सबै भाँडाले यो कोठाहरूको अनि पर्दा सर्दा धोएर भ्याएँ, भाँडासाँडा धोएर भ्याएँ त्यो हलतिरको। अब किचनतिरको भाँडाहरू थुप्रै छ, त्यो पनि धुन बाँकी छ, त्यो फेरि अर्को दिन गर्ने। आजलाई धेरै भइसक्यो काम, अब धेरै सकिँदैन। अब हामी खाजा खान्छौँ, म खाजा खान्छु अनि खाजा खाएर सक्छु। अनि खाजामा अर्सा अनि करेन्ट होइन यो खै के भन्छ यसको नाम थाहा छैन मलाई त। खाजा खाने अनि अब खाजा खाने साथीहरू। अनि आजलाई मेरो भिडियो यति नै होला, फेरि अर्को भिडियोमा भेट्ने हो भोलि। अनि हजुरहरू खाजा खानुभयो होला कि न?
छ साथीहरू, म बिस्तारै खाँदै गर्छु। अनि मेरो भिडियो आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरसँग बिदा भएँ। बाई। हेर्दै गर्नुहोस्।